नमस्कार, म बिपि खनाल। यो चर्च टिभी मार्फत अहिले तपाईँ सामु म प्रस्तुत भएको छु। यसका संस्थापक प्रोड्युसर थोमस बोगटीप्रति म आभार व्यक्त गर्दछु। हामी दुईजना मिलेर नै यो अहिलेको महामारी जुन कोरोना भाइरस एकदमै फैलिएको छ, यस बेला केही सूचनाहरू एकदमै सही ढङ्गले र गम्भीर ढङ्गले पनि ल्याउन पर्ने अवस्था सिर्जना भएको परिवेशलाई निहाल्दै हामी तपाईँसँग केही कुराकानी गर्न लागिराखेका छौँ। खास गरी सोसल मिडियामा हामी खोइ धेरै जान्ने भएर हो वा नजानेर हो, कहिलेकाहीँ अप्ठ्यारो छ भनिहाल्न, तर धेरै भ्रामक कुराहरू आए। एज अ क्रिस्चियन, परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू द्वारा पनि कतिचोटि भ्रामक कुराहरूलाई साथ दिएको, सेयर गरेको र यसलाई एक ढङ्गले बढी भयावह बनाइराखेको स्थितिमा बिब्लिकल्ली यसलाई ब्यालेन्स, सन्तुलन गरेर कसरी हेर्ने, कसरी सुरक्षित रहने भन्ने विषयमा अलिकति चर्चा गर्नुपर्छ जस्तो लाग्यो। खास गरी नेपाल क्रिस्चियन समाज र राष्ट्रिय मण्डली सङ्गति नेपाल, एनसिएफएन, दुईटा समूह अहिले गम्भीर रूपमा आउनुभएको छ। अगुवाहरू बसेर यस विषयमा कुराकानी गर्नुभएको छ र मैले अहिले भन्न लागेकै केही विषयहरू चाहिँ दुईटा संस्थाको संयुक्त प्रेस विज्ञप्तिको रूपमा तपाईँ कहाँ आइसकेको हुनसक्छ। त्यसमा पनि हामीले केही चर्चा गरौँ, ती बुँदाहरूलाई हेरौँ। 10 आज्ञाको रूपमा 10वटा बुँदाहरू तपाईँको अगाडि ल्याइएको छ। ती बुँदाहरूलाई अलिकति प्रष्ट गर्न पर्ने हो कि भन्ने लागेको छ, किनभने यति मात्रै गर्न पाइयो भने पनि यी बुँदाहरूलाई स्ट्रिक्टली हामीले फलो गर्न सक्यौँ भने हामी आफू र हाम्रो समुदाय र सम्पूर्ण देशभरि नै हामीले यो विकराल स्थितिमा, यो भयावहको स्थितिमा एउटा सल्युसन गर्ने ढङ्गले हाम्रा मान्छेहरूलाई सुरक्षित राख्ने ढङ्गले प्रस्तुत हुन सक्छौँ। त्यसकारण यो विषयको चर्चा, म 10वटै बुँदाको चर्चा सुरुमा तपाईँको अगाडि ल्याउन चाहन्छु। खास गरी हामी साप्ताहिक रूपमा भेला हुने मान्छेहरू, आराधनाको निम्ति चर्चमा हामी भेला हुन्छौँ। चर्चमा भेला हुँदा के गर्ने भन्ने एउटा विषय आयो। अघिल्लो हप्ता र योभन्दा अगाडि अघिल्ला हप्ताहरूमा पनि कतिवटा चर्चहरूमा बडो विश्वासको सङ्कट उत्पन्न भयो। मान्छेहरू कन्फ्युज भए, के गर्ने, कसो गर्ने, के नगर्ने। अगुवाहरू पनि ठिक ढङ्गले निर्णय गर्न उचित समय नभएको कारणले गर्दा हुनसक्छ। धेरै कन्फ्युजनहरू सिर्जना भयो। कति चर्चहरूको ढोकामा पुगेर विश्वासीजनहरू फर्किनु भयो। त्यसकारण पनि हामीले यो सूचनालाई प्रवाह गर्नुपर्ने देखियो। त्यसकारण हाम्रो चर्च को उपस्थितिलाई हामीले बडो ध्यानसँग हेर्न पर्ने भयो। सरकारले अहिले भर्खरै पछिल्लो अपडेट चाहिँ त्यही हो, 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुने भनेको छ। तर सोसल डिस्टेन्सको कुरा अहिले विश्वव्यापी चलिराखेको छ। त्यो भनेको खुकुलो उपस्थिति जनाउने हो। अर्थात् म सकेसम्म अरूसँग टाँसिएर जोडिएर नबस्ने हो, मैले सकेसम्म अरूसँग हात नमिलाउने, अङ्कमाल नगर्ने लगायतका कुराहरू त्यहाँ पर्दछन्। मैले सकेसम्म बोल्दाखेरि मेरो सामुन्यमा कोही मान्छे नहोस्, मेरो थुकका छिटाहरू नपरोस्, त्यसरी पनि बुझ्न पर्यो। र हाच्छिउँ गर्दा खोक्दाखेरि आफूले आफैलाई प्रोटेक्ट गर्न पर्ने, जोगाउन पर्ने, ताकि अरू मानिसहरू मबाट सङ्क्रमित नहुन् भन्ने ढङ्गले हामीले प्रस्तुत हुन पर्यो। त्यो सोसल डिस्टेन्सिङ गर्ने कुरालाई हामीले मण्डलीमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई बडो गम्भीरतापूर्वक लियौँ। 25 जना भनेको हामी 200 जना भेला भइराखेको हलको निम्ति ठिकै होला, तर सधैँ 25 जना पनि अलिक खाँदिएर बस्ने सानो रुममा हामी भेला हुँदै थियौँ भने सोच्न पर्ने हुन्छ। त्यसकारण यो विषयलाई बडो गम्भीरतापूर्वक लियौँ। 25 जना भनेको छ भनेर 25 जनाको सङ्ख्यालाई सानो हलमा, सानो कोठामा ल्याइयो भने त्यो बाक्लो उपस्थिति हो। त्यसकारण यो विषयलाई बडो गम्भीरतापूर्वक लिनु पर्यो। खास गरी हामी थुप्रै मण्डलीहरू भाडा लिएर सानातिना कोठाहरूमा, सानो साँगुरो ठाउँहरूमा सङ्गति गर्दै आएका छौँ भने अहिले हामीले सकेसम्म मण्डलीको यो आराधनालाई फरक ढङ्गले लिनुपर्छ भन्ने कुरा यहाँहरूलाई म बताउन चाहन्छु। यो गर्दै गर्दाखेरि हामीले एकले अर्कालाई बचाउन सक्छौँ।
त्यसकारण सानो रुम छ भने 25 जना नसोचौँ, सकेसम्म 1 मिटर जतिको दूरी राखेर भेटघाट गरौँ, त्यो ठिकै हुन्छ। चर्चको आराधनालाई बन्द गर्नुपर्छ, ढोका बन्द गर्नुपर्छ भन्ने पक्षमा म छैन। त्यो बिब्लिकल्ली के भने सहज सल्लाह पनि होइन। त्यसकारण साप्ताहिक सेवालाई हामीले कन्टिन्यू गरौँ, सानो सकेसम्म सानो समूहमा भेला हौँ, दिनमै 3 चोटि 4 चोटिसम्म सङ्गति गरौँ, बरु थोरै मान्छेहरूलाई फ्रिक्वेन्टली पालै पालो गरेर आउन लगाएर वा दिनै पछि पनि त गर्न सकिन्छ। त्यसकारण चर्चको ढोकै बन्द गरेर बसौँ भन्ने पक्षमा मलाई त्यति उचित सल्लाह जस्तो लागेन, ताकि हामीले सेवा गर्ने, परमेश्वरसँग आराधना गर्ने, प्रार्थना गर्ने, यो बेला अब प्रार्थनाको ठुलो महत्त्व हुन्छ। विश्वास नगर्ने मान्छेहरूका निम्ति पनि अहिले साइकोलोजिकल एउटा ट्रिटमेन्ट चाहिँ त्यो विश्वास गर्ने मान्छेहरू हामीलाई थाहा छ प्रार्थनाको कति ठुलो महत्त्व छ भनेर। त्यसकारण प्रार्थना गर्ने कुरालाई, एक आपसमा भेटेर प्रार्थना गर्ने कुरालाई कन्टिन्यू गर्नका निम्ति पनि सानो समूहमा हामी भेटौँ। अर्को कुरा चाहिँ मण्डलीमा चर्चमा आउने आउजाउ गर्ने मान्छेहरू, उहाँहरू यदि आफ्नो निजी सवारी साधन छैन, मोटरसाइकल साइकलको प्रयोग हुँदैन र टाढासम्म यात्रा गर्नुपर्छ, हिँडेर सकिन्न, अनि यो सार्वजनिक यातायातमा बस्नुपर्छ, त्यो सबैभन्दा सचेत हुन पर्ने ठाउँ चाहिँ सानो गाडी। अहिले अब हामीले देखिराखेका छौँ, हाम्रो सहरको समस्या हो त्यो सानो गाडी, यो माइक्रोबस जस्तो कुराहरूमा हैन, एकदमै खाँद दिएर एकअर्कासँग जोडिएर ठेलमठेल गरेर बस्न पर्ने जस्तो स्थिति छ, त्यसबाट चाहिँ भयङ्कर हुन्छ। त्यसकारण हामी सकेसम्म सवारी साधन, सार्वजनिक सवारी साधनको प्रयोग नगरौँ। गर्न पर्ने स्थिति आइहाल्यो भने पनि भिडभाडलाई हेरौँ, धेरै मान्छेहरू खाँदा खाँद छन् भने हतार नगरौँ, अर्को गाडी पर्खौँ। खुकुलो उपस्थिति भयो भने त्यसमा अलिकति सहज मान्न सकिन्छ। र अर्को कुरा चाहिँ रुमाल बोकौँ, मास्कको प्रयोग गरौँ, अलि प्रोटेक्टिभ मास्क होस्, जस्तो सुकै होइन। र हामीले मास्कलाई भिडभाडमा प्रयोग गर्नु राम्रो हुन्छ, आफू बच्नलाई पनि हो त्यो, आफूले अरूलाई नसार्ने त छँदैछ, आफू बच्नको निम्ति पनि मास्कको प्रयोग गर्नु जाति हुन्छ। तर एउटा कुरा, मास्कले सधैँभरि यो भाइरसलाई रोक्छ भन्ने चाहिँ होइन रहेछ, डक्टरहरूले पनि त्यही सल्लाह दिँदै हुनुहुन्छ। त्यसकारण यदि भाइरस लागिसकेको मान्छे छ भने म मास्क लगाएर हिँडडुल गर्न सक्छु भन्ने नसोचिदिनु होला, त्यसबाट तपाईँलाई अझ बढी क्षति हुन्छ। यदि तपाईँसँग अलरेडी भाइरस डेभलप भइसकेको छ भने तपाईँले मास्क लगाउँदै गर्दा त्यो श्वास प्रश्वासबाट बाहिर ननिस्किने सम्भावना भएको कारणले गर्दा तपाईँले बरु घरमै सेपरेट छुट्टै बसेर, छुट्टै रुममा बसेर आराम गर्नु पर्छ। अझ भाइरस डेभलप भइसकेको थाहा नै भइसकेपछि त तपाईँ घरमा पनि बस्नु भएन, डक्टर कहाँ जानु पर्यो, त्यो त छँदैछ। तर रुगाखोकी, सामान्य रुगाखोकीकै अवसरमा पनि तपाईँले आफूलाई छुट्याएर राख्नुपर्छ। त्यसकारण रुगाखोकी लागेको मान्छे कृपा गरी तपाईँ बाहिर ननिस्किदिनुहोस्, आफ्नो घरमा आइसोलेसन भन्छ त्यसलाई, आइसोलेसन भनेको छुट्टै बस्ने हो, तपाईँ त्यहाँ बसिदिनुहोस्, त्यति गरियो भने राम्रो हुन्छ। र अर्को कुरा चाहिँ तपाईँ जब सवारी साधनमा हुनुहुन्छ, नाकमुख ढाक्ने कुरा छँदैछ, खोक्दा हाच्छिउँ गर्दाखेरि तपाईँले सफा कपडाको प्रयोग गर्नु पर्यो, रुमाल हुनु पर्यो अनिवार्य तपाईँसँग। र अर्को चाहिँ सार्वजनिक ठाउँमा जाँदाखेरि याद गर्नुहोला, ढोकाको ह्यान्डल हैन, बसमा चढ्ने त्यो ढोकामा पक्डिने जुन ह्यान्डल हुन्छ त्यो सबैले पक्डिरहने भएको कारणले गर्दा सकेसम्म त्यस्तो चिजलाई नछुने प्रयत्न तपाईँको हुनुपर्यो र छुनु परिहाले तत्कालै चाँडै तपाईँसँग सानो एउटा यो अल्कोहल मिश्रित यो ह्यान्ड सेनिटाइजर भन्ने को प्रयोग गर्न सक्नुहुन्छ। त्यसो भयो भने राम्रो, त्यो चाहिँ तत्कालको लागि हो, तर हात धुने बानी अत्यन्तै राम्रो। तपाईँले दिनमा 4 चोटि, 5 चोटि, 6 चोटि कतिसम्म सकिन्छ हात धुने ठाउँमा साबुन अनिवार्य हुनु पर्यो। हाम्रा धेरै मान्छेहरूले त्यो पनि गर्नुभएको देखेँ मैले, हात धोइदिने, साबुन लगाएको छैन, मिचेर धोएपछि त पुगिहाल्छ भन्नुहुन्छ। त्यसो होइन, मलाई त लाग्छ साबुन बिना हात धुनु भनेको त्यो कीटाणुहरूलाई अझै बरु सहज बनाइदिनु हो, सक्रिय बनाइदिनु हो। त्यसकारण साबुनको प्रयोग अनिवार्य गर्नुहोला, हात धुने बानी बसाउन पर्छ, त्यो चाहिँ एकदमै तपाईँले प्रयोग गर्नुपर्ने कुरो हो। तेस्रो बुँदा चाहिँ हामीले प्रयोग गर्दै भन्दै गएको कुरा के हो भने दीर्घ रोगीहरू पहिल्यैदेखि रोग लागिरहन्छ, सानोतिनो केही पर्यो कि वातावरणमा परिवर्तन आउने बित्तिकै रोग लागिहाल्ने, रुगाखोकी लागिहाल्ने व्यक्तिहरू, उपचार लामो समयसम्म गराइराख्ने व्यक्तिहरू, 60 वर्ष उमेर कटेका तर कमजोरहरू, उमेर कर्तैमा सत्यानाश आउँछ भन्ने होइन रहेछ, तर कमजोर मान्छेहरूले ख्याल गर्नु पर्यो र रुगाखोकी लागेको थाहा भएका व्यक्तिहरूलाई तपाईँले आफूलाई र अरूलाई पनि सल्लाह दिनु पर्यो। घरमै आराम गरेर बस्न लगाउने, रुगाखोकी लागेको व्यक्तिलाई घरमै पनि परिवारबाट अलग रहेर बस्न लगाउने सल्लाह तपाईँले दिनु पर्यो र तपाईँ आफैले पालन गर्नु पर्यो। चौथो बुँदा, होटल रेस्टुरेन्टमा गएर खाने कामलाई अब तपाईँले कम गर्नुपर्छ, किनभने तपाईँलाई थाहा छैन त्यहाँ गएर के खाइन्छ, कस्तो खाइन्छ भन्ने थाहा छैन, त्यहाँको स्वास्थ्य के अरे सरसफाइको स्थिति के छ त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसकारण सकेसम्म यस्तो बेलामा हामी होटलमा रेस्टुरेन्टमा गएर नखाउँ, घरमै बनाएर खाउँ, राम्ररी पकाएर खाउँ, खास गरी माछा मासु लाई पकाएर मात्रै खाउँ, सागसब्जीहरू फलफुलहरू राम्ररी पखालेर खाने गरौँ, पखाल्ने पानी पनि सफा हुनु पर्यो र झोलिलो पदार्थ अलि बढी खाउँ, रुगा लागे पनि नलागे पनि झोलिलो पदार्थ चाहिँ बढी पिउनु राम्रो हुन्छ। यो चौथो बुँदा थियो। पाँचौँ बुँदा, तपाईँको घरमा घरपालुवा पशुपन्छीहरू छन्, कुकुर बिरालाहरू छन् अर्थात् कुनै पशुपन्छी पाल्नु भएको छ भने तिनीहरूको संसर्गबाट अलिकति आफूलाई एभोइड गर्नुहोस्, अलिकति परै बस्ने काम गरिदिनुहोस्, किनभने रुगाखोकी मानिसबाट पशुपन्छीलाई छिटो सर्दो रहेछ, अहिले डाक्टरहरूले त्यही भनिराखेका छन्, र पशुपन्छीबाट मानिसलाई पनि सर्छ अनि पशुपन्छीबाट मानिसलाई सरेको चाहिँ अलि बढी घातक हुन्छ। त्यसकारण पशुपन्छीहरूलाई नसार्न र तिनीहरूबाट आफूमा नसरोस् भन्नका निम्ति पनि हामीले जनावरहरूबाट अलग्गै बस्ने, अहिले खास आइसोलेसन त्यहाँनिर गर्न पर्यो। नम्बर 6, चर्चमा वा अन्य समारोहहरूमा सकेसम्म नजाने नै भनिसकेको अवस्था छ, त्यसकारण हामी जबरजस्ती नगरौँ। धेरै समूह हुने ठाउँमा, भिडभाड हुने ठाउँमा नजाने कुरालाई अब हामीले प्राथमिकतामा राखौँ। गइहालिन्छ कहिलेकाहीँ। हिजो हामी चर्चमा थियौँ अनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, हात नमिलाउँदा त भेटे जस्तै लागेन भन्दै हुनुहुन्थ्यो। हो, हाम्रो बानी परिसकेको छ, तर अहिलेको परिस्थितिमा हात नमिलाउनु राम्रो। अङ्कमाल गर्ने कुरालाई अब एभोइड गरौँ, अब छुट्टिएरै बस्नु राम्रै छ। यो परिस्थितिलाई एकदमै ध्यान दिउँ। र आशीर्वाद दिने कुरा, हामीले टाउकोमा हात राखेर अगुवाहरूले आशीर्वाद दिनुहुन्छ, राम्रो हो आशीर्वाद लिनु दिनु, तर सकेसम्म अब परैबाट पनि हुन्छ, नछोइकन पनि आशीर्वाद दिन सकिन्छ, त्यो कुरालाई पनि ख्याल गरौँ। हामीसँग राम्रो चलन छ, परैबाट जय मसीह भन्ने हाँसेर मुसुक्क, त्यो साह्रै राम्रो ग्रिटिङ्स हो। अब यसलाई त अब पश्चिमा मुलुकहरूले पनि राम्ररी स्वीकार गर्दै गरेको अवस्था छ, त्यसकारण यो पूर्वीय संस्कृति पश्चिमतिर गइराखेको छ नमस्कार गर्ने टाढैबाट, यसलाई हामी प्रमोट गरौँ, प्रयोग गरौँ। सातौँ नम्बर, चर्च परिसर वा भिडभाड हुने ठाउँहरूमा हात धुने ठाउँलाई राम्ररी, त्यो देखिने ठाउँ, सबैलाई पहुँच हुने ठाउँ व्यवस्थित गरेर राख्न पर्यो। पानीको व्यवस्था हुनु पर्यो, साबुनको व्यवस्था हुनु पर्यो। तर प्लिज मैले के पनि पाएँ भने हात धोइसक्यो अनि त्यहाँनिर तौलिया झुन्ड्याएको हुन्छ अनि त्यही तौलियामा हात पुस्ने, सबैले त्यसैमा हात पुस्ने, त्यो चाहिँ घातक छ। त्यसकारण सबैले प्रयोग गर्ने खालको तौलिया प्रयोग गर्ने कुरालाई निषेध गरौँ। व्यक्तिगत रुमाल बोकेको हुनु पर्यो र आफ्ना आफ्नै रुमालमा आफ्नो हात पुछौँ, त्यो सुरक्षित छ। त्यसकारण हात धोइसकेपछि सामूहिक तौलियाको प्रयोगलाई निषेध गरौँ। आठौँ बुँदा, रुगाखोकीको समयमा समय लम्बिँदै जान्छ नि, अब नर्मल सधैँभरि एबनर्मल भन्छौँ, असाधारण रूपमा अलिकति लम्बियो भने अनि निरन्तर सिगान बग्ने भइराखेको छ, तपाईँको घाँटी दुखिराखेको छ, ज्वरो आइराखेको छ, त्यो कुरा अलि लम्बिएको छ, अलि सधैँ जस्तो रुगा होइन है जस्तो लाग्दैछ तपाईँलाई भने तपाईँले बिहालो नगरिकन झट्टै डाक्टर कहाँ जान पर्यो, देखाउन पर्यो। कति हाम्रा साथीहरूले भन्नुभएको मैले सुने, त्यो गलत हुन्छ है, मैले चाहिँ त्यसरी भन्छु। प्रभुमा भरोसा राख्ने मान्छेहरूले डाक्टर कहाँ जानु हुँदैन, औषधि खानु हुँदैन भनेर सिकाउँदै गरेको पनि थाहा पाइयो। यो मूर्खाइ हुन्छ। परमेश्वरले औषधि विज्ञानलाई विरोध गर्नुभएको छैन, ती मानिसहरूलाई ज्ञान बुद्धि दिनुभएको हो र उनीहरूले यो उत्पादन गर्ने, अन्वेषण गर्ने, पत्तो लगाउने काम उनीहरूले गरेका हुन् भनेर हामी बुझौँ। परमेश्वरलाई धन्यवाद दिउँ। औषधि उपचारमा जति प्रगति भएको छ, यो प्रगति परमेश्वरको खिलाफमा छैन। हाम्रा मान्छेहरू हो, म मान्छु, विश्वास गर्नेले आश्चर्य कर्महरू देख्छ, ठिक छ, तर मान्छे सबै त्यही ढङ्गको, त्यही अनुपातको विश्वासी, त्यही स्तरको विश्वास गर्ने भनौँ न त्यो विश्वास नहुन सक्छ। त्यसकारण हामीले विश्वास गर्दा गर्दै पनि डाक्टर कहाँ जाने भनेको कुरालाई इन्कार गर्नुहुन्न, त्यो पाप हुँदैन। त्यसकारण परमेश्वरको विरुद्धमा पनि हुँदैन। हामी डाक्टर कहाँ जाने कुरालाई महत्त्व दिउँ। मण्डलीमा भेट्दा, सङ्गतिमा भेट्दा, दुई चारजना भेट्दैखेरि पनि हामीले अर्को एउटा कुरामा बानी बसाउँ, अलि चर्चा गरौँ आश्चर्य कर्महरूका। बाइबलमा थुप्रै त्यस्ता घटनाहरू छन्, आश्चर्य कर्महरूका घटनाहरू छन्। रोगी बिरामीहरू अचानक होइन राम्रो तरिकाले परमेश्वरको हस्तक्षेपद्वारा निको भएका घटनाहरू छन्, जसलाई हामी मिराकल्स भन्छौँ। त्यस्ता घटनाहरूमा अलिकति ध्यान दिउँ, चर्चा गरौँ। ती विषयहरूबाट वचन प्रचार गर्नेहरूले पनि ती विषयहरूलाई अहिले प्रमोट गरौँ, किनभने विश्वास नगरेको मान्छेले पनि यस्ता कुराहरू सुन्दै गर्दा उसको विश्वास बढ्छ। आश्चर्य कर्ममा विश्वास गर्नु राम्रो कुरा हो। मनोवैज्ञानिक रूपमा जब एउटा मान्छे बलियो हुन्छ, उसको आत्मबल बढ्छ नि। आत्मबल बलियो भएको मान्छेले रोग व्याधको सामना मजाले गर्न सक्छ। याद गर्नुहोला, परमेश्वरमाथि विश्वासै नगर्ने तर आत्मबल बलियो छ भने पनि उसलाई हतपत रोगले छुँदैन है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसकारण यस्ता खालका बेलामा आत्मबल नै कमजोर छ, हामी आत्मादेखि नै मनैदेखि हतोत्साही भएको छौँ, ला मलाई त सिद्ध्याउँछ कि क्या हो भनेर डराउँदै बसेका छौँ भने प्रार्थना गरेर पुग्दैन, याद गर्नुहोला। त्यसकारण बल चाहियो। विश्वास भनेको त्यो भित्रदेखि त मलाई केही हुन सक्दैन भन्ने खालको एउटा बल बढाउनका निम्ति हामीले आश्चर्यकर्महरूको चर्चा गरौँ। यसो गर्दाखेरि मानिसहरूको आत्मबल बढ्छ र मानिसहरू बलियो हुन्छन्। यो बलले धेरै ठाउँमा मानिसहरूलाई बचाउन सक्छ। अन्तिम बुँदा दशौँ, महामारीको विश्वासयोग्य सूचना मात्रै हामी त्यतातिर मात्रै ध्यान दिउँ। सरकार छ, विश्वस्त मिडियाहरू छन्, राष्ट्रिय स्तरमा चलिराखेका मिडियाहरू छन्। हुन त त्यहाँ पनि कहिलेकाहीँ अफवाह आउँछन् आउनलाई, तर यस्ता कुराहरूमा सरकार सबैभन्दा बलियो विश्वस्त स्रोत हो। त्यसकारण यो अहिलेको परिस्थितिमा हाम्रो सरकारले के भन्दैछ, स्थानीय सरकारले के भन्दैछ, जिल्लाबाट सिडिओ कार्यालयबाट के आउँदैछ वा पुलिसहरूबाट के आउँदैछ, यस्ता खालका सूचनाहरू छन्, बरु तिनीहरूलाई सेयर गरौँ। जोसुकैले जे भनेका जेसुकै कुराहरूमा विश्वास गरेर लौ सिद्धिएछ भन्ने ढङ्गले नजाउँ। हामी आफै अग्रसर नबनौँ। मैले धेरै साथीहरूलाई भेटेँ, एउटा कुरा केही आयो कि सेयर गरिदिइहाल्ने। हामीले यो दश आज्ञा प्रकाशन गऱ्यौँ तर त्यो दश आज्ञाको सेयर भइराखेको छैन, यो चाहिने कुरा थियो हुँदैन, तर अफवाहहरू हाम्रा साथीहरूले सेयर गर्दै हुनुहुन्छ। फेसबुक मित्रहरूलाई मैले भन्दैछु, यस्तो ढङ्गले जोसुकैका जेसुकै विचारहरूलाई सेयर नगर्नुहोस्। पहिले तपाईँले टाइम निकाल्नुहोस्, त्यो जे सेयर भएर तपाईँकोमा आएको छ पढ्नुहोस्, ध्यान दिनुहोस्, अनि पढिसकेपछि तपाईँलाई साँच्चीकै यो त हो, यो सेयर गरियो भने अरू मान्छेहरूलाई बचाउन सकिन्छ भन्ने लागेमा मात्रै गर्नुहोला। हाम्रो धेरै बानी छ पढ्दै नपढिकन वा त्यो भिडियो छ भने हेर्दै नहेरिकन सेयर गरिदिइहाल्ने, त्यसो नगरौँ। टाइम छ भने राम्ररी हेरेर पढेर बुझेर मात्रै सेयर गर्नु राम्रै होला, तर जे पायो त्यही सेयर गरेर नबसिदिनुहोस्, किनभने तपाईँले अरू मान्छेहरूलाई यो भयावह स्थितिमा फाल्दै हुनुहुन्छ। हामीले यस बेला सरकारलाई सहायता गर्नुपर्छ। सरकारले जे डाइरेक्टिभ दिएको छ, निर्देशन दिएको छ, त्यतातिर हामीले ध्यान दिनपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मण्डली भवन विश्वासीजनहरूको सङ्ख्याको अनुपातमा म फेरि भन्छु, सकेसम्म सानो समूह जुटाएर साप्ताहिक आराधनालाई सुचारू राख्नु राम्रै हुन्छ। अहिलेको लागि बलियो विकल्प त्यही हो। चर्चको भेलालाई निरन्तर तारान्तर हप्तैभरि गरिरहनु राम्रो हुन्छ, यो राम्रो कुरा हो। यस्तो विषम परिस्थितिमा अलौकिक ईश्वरीय परम शक्तिको सामुन्ने होइन हामी विश्वास गर्ने मान्छेहरू, धर्मीजनहरू जुट्ने बेला हो। समूहमा जुट्न सकिएन, व्यक्तिगत प्रार्थनामा जुटौँ। प्रार्थना गर्दाखेरि हामी आत्मामा एकअर्कासँग जोडिन्छौँ। विश्वका मण्डलीहरू अहिले प्रार्थनामा छन्, त्यसकारण हामी पनि तिनीहरूसँगै उभिराखेका हुन्छौँ। हामी प्रार्थना गरौँ। यी महामारीहरू आउँदै गर्दाखेरि याद गर्नुहोला, यो हाम्रो पुस्तामा डरलाग्दो गरी आएको छ। अहिले पछिल्लो समय हेर्दाखेरि यो डरलाग्दो छ, तर तपाईँलाई थाहा छ केही अगाडि इबोला भन्ने फैलिएको थियो, त्योभन्दा अगाडि सार्स भन्ने फैलिएको थियो। हामी सबै मरेनौँ। हामी यो कुरालाई सामना गर्न सक्छौँ। हामीसँग त्यो बलियो विश्वास पनि चाहिएको छ, हामी आत्तिनु पर्दैन। यो चाहिँ कस्तो रहेछ भने तपाईँले व्यक्तिगत रूपमा पनि आफैलाई पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले केही समय सास रोकेर हेर्दाखेरि तपाईँको फोक्सो दुख्न थाल्छ, एकदमै अप्ठ्यारो हुन्छ भने 10-15 सेकेन्डसम्म तपाईँले सास रोकेर यसो विचार गर्नुहोस्। बिहान उठ्ने बित्तिकै प्राय तपाईँले त्यो गर्नुभयो भने, हुन त यो कुरा चाहिँ मान्छेले लामो समयसम्म प्रयास गर्ने चाहिँ त्यो जो जोखिम नउठाउनुहोस्। तपाईँले कहिले गर्नुभएको छैन भने लामो समयसम्म म कति बेर सक्छु भनेर धेरै बेर रोक्ने प्रयास नगर्नुहोस्। त्यसो गर्दा शरीरमा अक्सिजनको कमी हुन्छ, केही अरू रोगहरूले हामीलाई समातिराखेको छ भने त्यति बेला अप्ठ्यारो पर्न सक्छ। अभ्यास गरेर हेर्नुहोस्, 10-15 सेकेन्डसम्म त सामान्य मान्छेले पनि गर्न सक्छ, रोगीले पनि गर्न सक्छ। तर यो रोकिराख्दाखेरि तपाईँको फोक्सोमा दुखिराख्ने होइन, दुख्न थाल्ने, त्यस्तो चसक्क हुने केही छ कि त्यो कुरालाई ख्याल गरौँ। किन मैले यो भनेको भन्दा यो भाइरस लागिसकेपछि पनि 2-4 दिनसम्म थाहा नहुन सक्छ है। लाग्ने बित्तिकै मान्छे गइहाल्छ भन्ने होइन रहेछ, होइन? केही समय डेभलप हुँदै गर्दा, त्यो एक्युट हुँदै गर्दाखेरि टाइम लाग्छ। त्यसकारण सुरुमै हामीले पत्तो हुँदैन, हामी कहाँ गइराखेको हुन्छौँ, कोसँग भेटिराखेको हुन्छौँ, कुराकानी भइरहेको हुन्छ, कति बेला हामी इन्फेक्टेड भइसकेका हुन्छौँ, थाहा हुँदैन। त्यसकारण हामी अहिले आफैलाई सम्हालौँ, चेक गर्दै गरौँ, आफ्नो शरीरलाई हेरौँ, आफ्नो परिवारलाई हेरौँ, कसलाई के भइराखेको छ हेरौँ, सहायता गरौँ, उत्साह दिउँ, आड भरोसा दिउँ। कोही रोगी बिरामी साँच्चीकै भइहालेछ भने उसलाई छिछि दूर दूर नगरौँ, उसलाई सहायता गर्न अनेक उपायले गरौँ। किनभने मण्डली हुनु भनेको यही हो। क्रिस्चियन हुनु भनेको हामी आफै मात्रै बाँच्ने स्वार्थी मान्छेहरू होइनौँ। त्यसकारण यो बेला सरकारलाई, देशलाई जुन आपत आइलागेको छ विश्वभरि नै, हामी प्रार्थना साथ आफ्नो कर्तव्यमा जुटिराखौँ। यति नै भन्न चाहन्छु। धन्यवाद।